नागरिकहरूले विभिन्न सहयोग प्रदान गरेका छन्। 18 वर्षदेखि अनाथ तथा असहाय बालबालिकाहरूलाई संरक्षण गर्दै आइरहेको फाउण्डेशनलाई चिनिया नागरिकले सहयोग हस्तान्तरण गरेका हुन्। अनाथालयका सञ्चालक तथा पर्यटन व्यवसायी लीलाधर भण्डारीले पर्यटनको माध्यमबाट अनाथालयका लागि सहयोग सङ्कलन गरेर करिब 45 जना बालबालिकाको हेरचाह र शिक्षा दीक्षा दिइरहेको बताउनुभयो।
हरेक 6-6 महिनामा उहाँहरू चाहिँ आएर अहिले चाहिँ सहयोग निरन्तर गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, कहिले भोलिन्टियरहरू पठाउनुहुन्छ, कहिले के गर्नुहुन्छ। चाइनाबाट चाहिँ अहिले व्यावसायिक रूपमा मात्रै नभइकन सामाजिक क्षेत्रमा पनि उहाँहरूले चाहिँ सहयोग बढाउन लाग्नु भएको छ। यो चाहिँ हाम्रो लागि पनि एउटा खुसीको कुरा हो। नेपाल सरकारबाट हामीलाई केही पनि सहयोग हुँदैन।
केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समिति र जिल्ला प्रशासन कार्यालयबाट सिफारिस भएर आएका बालबालिकाहरूलाई अनाथालयले संरक्षण दिँदै आइरहेको छ।